राजनीतिमा थकाइ भन्ने शब्द हुँदैन। सुखी जनता र समृद्ध नेपालको दायित्व पूरा गर्न राजनीतिमा फर्किएको पूर्व राष्ट्रपति भण्डारीको घोषणा। मदन भण्डारीको जन्मदिनमा जीव दुर्घटना सम्झँदै विद्याको भावुक सम्बोधन। राजनीतिमा फर्कन विद्या भण्डारीले दिएका 5 कारण जुन ओलीकै अगाडि सुनाउन चाहन्थिन्। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सिङ फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री स्पेन प्रस्थान। नागरिकता विधेयक प्रतिनिधि सभाबाट पारित, आमाको नामबाट नागरिकता पाउने बाटो खोल्यो। एसई प्रदेशमा जिल्लामा शिक्षा समन्वय इकाइ राख्ने विद्यालय शिक्षा विधेयकमा सहमति। एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधान ऐतिहासिक कदम भएको सांसदहरूको भनाई। महाकाली सन्धि कार्यान्वयन गर्दै पञ्चेश्वर परियोजना निकट भविष्यमै अगाडि बढाउने प्रधानमन्त्री ओलीको दावी। अध्यक्ष ओली भन्छन्, कुनै बम पड्किनेवाला छैन, सपना नदेख्नु। सरकारी कर्मचारीमा 2 वर्ष कुलिङ पिरियड राख्न दलहरू सहमत। पार्टीभित्रको द्वन्द्व विधिसम्मत प्रकट हुन पाएन भने असन्तुष्टिले विस्फोटनको रूप लिने एमाले नेता ईश्वर पोखरेलको भनाई। साधारण खर्चमा नभई पुँजी निर्माणमा ऋणको प्रयोग हुन जरुरी रहेको पूर्व अर्थमन्त्री महतको प्रतिक्रिया। प्रतिनिधि सभाबाट आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक बहुमतले पारित। पार्टीका आन्दोलनमा विचलन आयो, पदका निम्ति तछाडमछाड छ भन्छन् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। दलाल पुँजीपतिहरूले काङ्ग्रेस एमाले खरिद गरेर सत्ता समीकरण बनाएको माओवादी अध्यक्ष प्रचण्डको दावी। विद्या भण्डारीबारे ईश्वर पोखरेल भन्छन्, पूर्व राष्ट्रपति राजनीतिक मान्छे हो, उहाँ सल्लाहमै राजनीतिमा आउनुहुन्छ। जेलमा बस्दा पनि सहयोग गर्नुहोस् भनेर चन्दा उठाएर ठग्दैछन् भन्छन् कंग्रेसका सांसद रामहरि खतिवडा। नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई भन्छन्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको गन्ध आयो, यो ठिक भएन। सुन चाँदी र खाद्यान्नमा लगाइएको कर प्रणाली पुनरावलोकन गर्न माओवादी सांसद पुनको माग। आगामी वर्ष एसीमा 70% विद्यार्थी उत्तीर्ण गराउने उद्देश्य सरकारको रहेको प्रधानमन्त्री ओलीको दावी। संसदमा रासपा र राप्रपाको आन्दोलन कायमै। उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसदमा आन्दोलन जारी रहने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। संसदमा प्रधानमन्त्री ओलीले गराए विदेश भ्रमणको जानकारी, यस्तो छ स्पेन भ्रमणको तालिका। महिनावारीको कारणले अब स्कुल छोड्दैन कालीकोटमा, आराम कक्षले छात्रालाई राहत। विद्यालय शिक्षा विधेयकमा शिक्षकहरू आवधिक बढुवाका लागि योग्य। खुर्पाले हानेर स्वास्थ्य चौकीका कर्मचारीले गरे एकजनाको हत्या। कति बन्यो नारायणगढ बुटवल सडक खण्ड, कहिले सकिन्छ काम, हेर्नुहोस् आजको समाचारमा। आङ छिरिङ शेर्पालाई प्रदान गरियो मदन भण्डारी राष्ट्रिय पुरस्कार। मेलम्चीमा बस दुर्घटना हुँदा चालकसहित 8 जना घाइते। पोखराका मेयरले भाइको इभेन्ट सेन्टरमा राखे अन्तर्क्रिया, नगरसभा सदस्यहरूको बहिष्कार। एएफसी महिला एसियन कप छनौट अन्तर्गत ऐतिहासिक खेलमा नयाँ प्रतिद्वन्दीसँग खेल्दै नेपाली महिला टोली। इरानले गरो आफ्ना सैनिक कमान्डर र आणविक वैज्ञानिक सहित 60 जनाको सामूहिक अन्त्येष्टि। पाकिस्तानमा भारी वर्षापछि आएको बाढीका कारण 24 जनाको मृत्यु। अर्को हप्ताभित्र गाजामा युद्धविराम हुन सक्ने अमेरिकी राष्ट्रपति ट्रम्पको संकेत। पार्टीको भिडियो भाइरल भएपछि एयर इन्डियाद्वारा कर्मचारीको राजीनामा माग। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा क्यानाडासँगको व्यापार वार्ता अन्त्यको घोषणा। रुसले पक्रोभक्स नजिकै 1,10,000 सेना परिचालन गरो, दोनेस्क कब्जाको रणनीति तीव्र। र स्वास्थ्य सम्बन्धी जानकारीमा आखिर मान्छे किन बिरामी पर्छ, यी हुन् मुख्य 8 कारण लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असार महिनाको 15 गते आइतबार, एसपीसम्म जुन 29 2025। आज असार शुक्ल पक्ष चतुर्थी तिथि। आज दही चिउरा खाने दिन, राष्ट्रिय धान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किएको घोषणा सम्बन्धी प्रसङ्गबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा नभएकाले त्यसका लागि आफू अग्रसर भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा जननेता मदन भण्डारीको 74औं जन्मजयन्तीको अवसरमा आयोजित जब जबका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक न्याय र समानतामा आधारित समाजवाद निर्माण गरेर जनतालाई सुखी र राष्ट्रलाई समृद्ध बनाउनु पर्ने दायित्व अझै पूरा भएको छैन भन्ने आफूलाई लागेको र यस गहन दायित्वलाई सबैले वहन गर्न अग्रसर रहेको उहाँले बताउनु भएको छ।
फरक ढङ्गको राजनीतिक जिम्मेवारबाट मुक्त भएपछि नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तरता दिने पवित्र उद्देश्यका साथ आफूले पार्टी सदस्यता नवीकरण गरेको उहाँले बताउनु भएको छ। अब आफू नेकपा एमालेको परिवारको एक सदस्यका रूपमा पुनः जोडिएको पनि उहाँले स्पष्ट पार्नुभयो। यसमा आफूले गर्व महसुस गरेको जिकिर गर्नुभएको छ। आफ्नो कुनै विशिष्ट महत्वाकांक्षा नरहेको र देश र जनताको हित नै आफ्नो ध्येय र लक्ष्य भएको पनि उहाँको भनाइरहेको छ। राजनीतिमा थकाइ भन्ने शब्दावली नरहने पनि उहाँले दोहोर्याउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले समयको पदचापलाई राम्रोसँग बुझेर र त्यसलाई आत्मसात गरेर संयमतापूर्वक अग्रसर हुनुपर्ने बताउनु भएको छ। उहाँले सदाझैँ सबैको सधैँभर माया र विश्वास पाइरहने विश्वास समेत व्यक्त गर्नुभएको छ। नेकपा एमालेका स्वर्गीय नेता मदन भण्डारीको 74औं जन्मदिनमा मदन भण्डारी फाउन्डेसनले काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्यो। सोही कार्यक्रमबाट भण्डारी पत्नी एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको राजनीतिमा पुनः सक्रिय हुन भन्दै सदस्यता नवीकरणको घोषणा गर्नुभयो। उहाँले सम्बोधन गर्नुअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको थियो। लगत्तै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सम्बोधन गर्नुभयो। त्यसपछि बोल्न थाल्नुभएको उहाँ मदन भण्डारीलाई सम्झेर बेला बेलामा भावुक पनि हुनुभएको थियो। जननेता मदन भण्डारीको सपना पूरा गर्न आफू सक्रिय हुनुपर्ने उहाँको भनाइरहेको छ। आफू पनि सोही अभियानमा सँगै रहने उहाँले घोषणा गर्नुभएको छ। उहाँले शनिबार देशभर भएका कार्यक्रमको शुभेच्छा समेत व्यक्त गर्नुभएको छ। साथै उहाँले मदन भण्डारीको जीप दुर्घटनाबारे बोल्न खोज्दा निकै भावुक बन्नु भएको छ। पार्टीका नेता तथा कार्यकर्ताहरूसँगको भेटघाट तीव्र पार्दै हुनुहुन्थ्यो। भण्डारीले भावुक हुँदै भन्नुभएको छ, 2050 साल जेठ 3 गते जीप दुर्घटनामा पर्यो र उहाँले जीवन गुमाउनु पर्यो। उहाँले यस्तै दुःख र पीडाका बीचबाट फाउन्डेसन सुरु गर्नु परेको पनि स्मरण गर्नुभएको छ। पछिल्ला महिना एमाले राजनीतिमा आफ्नो उपस्थिति बाक्लो बनाइरहनुभएका पूर्व राष्ट्रपति भण्डारी र ओलीको उपस्थिति रहेको उक्त कार्यक्रम एमाले विरुद्धमा चर्चामा छ। सोही क्रममा भण्डारी मञ्चमै रहेका बेला सम्बोधन गर्नुभएका ओलीले एमाले विभाजित हुने कुनै सम्भावना नरहेको पनि जिकिर गर्नुभएको थियो। पूर्व राष्ट्रपति भण्डारीले शनिबारको आफ्नो सम्बोधन सुनिदिन पनि आग्रह गर्नुभएको थियो। सो कुरा ओलीले सम्बोधनकै क्रममा भन्नुभएको थियो। सम्माननीय पूर्व राष्ट्रपतिज्यूले मेरा पनि कुरा सुन्नुहोस् न भन्नुभएको थियो। ओलीले भन्नुभयो, तपाईँ राम्रै बोल्नुहुन्छ भन्ने मलाई थाहा छँदैछ, आज मात्रै सुन्नुपर्ने होइन, उहिलेदेखि सुन्दै आएको हो। तर आफू विदेश भ्रमणमा जान हतार भएको भन्दै कार्यक्रम स्थलबाट निस्किनु भएको थियो। भण्डारीले आफ्ना भाषणमा राजनीतिमा फर्कनको लागि आफूले महत्त्वपूर्ण पाँचवटा कारणहरू रहेको बताउनु भएको छ। मदन भण्डारीले जबजको व्याख्या गर्न सके पनि फैलाउन नपाएको विद्याको दलिल रहेको छ। उहाँका अनुसार मदन भण्डारीको युवा उमेरमै निधन भएकाले यस्तो हुन पुगेको हो र यसलाई प्रभावकारी बन्नको लागि आफू राजनीतिमा आउनु परेको उहाँले जोड दिनुभएको छ। साथै उहाँले आफू राजनीतिमा सक्रिय हुनुपर्ने अर्को कारणमा एमालेको शक्ति जबज हो भनेर देखाउने प्रयास गरेको पनि बताउनु भएको छ। नेपाली राजनीतिमा मान्यता स्थापित गर्नु विद्याको ध्येय देखिन्छ। साथै भण्डारीले नेपालको माटोमा जन्मेको मौलिक सिद्धान्त जबजको प्रकाशमा मुलुकमा सामाजिक आर्थिक विकासका क्षेत्रमा अहिलेसम्म प्राप्त भएको सफलता महत्त्वपूर्ण भए पनि मदनको चाहना अनुसार मुलुकको उपलब्धि प्राप्त गर्न बाँकी रहेको बताउनु भएको छ। साथै उहाँले नेपाली राजनीतिको नेतृत्व लिन आफू सक्षम रहेको देखाउने प्रयास पनि प्रकट गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली स्पेन प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सियल फर डेभलपमेन्टको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री त्यसतर्फ जान लाग्नु भएको हो। स्पेनको सेभिया सहरमा आयोजना हुने उक्त अन्तर्राष्ट्रिय सम्मेलन एक दशकमा आयोजना गर्ने गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभा जस्तै उक्त सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको समेत सहभागिता रहन्छ। कतार एयरवेजको जहाजबाट दुहा हुँदै प्रधानमन्त्री ओली त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। भ्रमण टोलीमा 21 जना सहभागी रहेको प्रधानमन्त्री ओलीको निजी सचिवालयले जानकारी दिएको छ। भ्रमण अघि शनिबार प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणका बारेमा संसदलाई जानकारी दिनुभएको थियो। प्रतिनिधि सभाबाट नेपाल नागरिक दोस्रो संशोधन विधेयक 2082 पारित भएको छ। सभाको शनिबारको बैठकले उक्त विधेयक बहुमतले पारित गरेको हो। उक्त विधेयक पारित भएसँगै एकल आमाका सन्तानले आमाको नामबाटै नागरिकता पाउने बाटो खुलेको छ। विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै गृहमन्त्री रमेश लेखकले नागरिकताको विषयमा संविधान, कानून र सरकारको धारणा स्पष्ट रहेको पनि बताउनुभयो। उहाँले नागरिकता पाउनुपर्ने नागरिक नागरिकता विहीन नहोस् र पाउन नपर्ने व्यक्तिले नागरिकता नपाओस् भन्ने विषयमा सरकार गम्भीर रहेको पनि बताउनुभयो। उहाँले संविधानले गैर आवश्यक नेपाली नागरिकलाई पनि नागरिकता प्रदान गर्ने व्यवस्था गरेको उल्लेख गर्दै त्यसका लागि छुट्टै कानून निर्माणको तयारीमा सरकार जुटेको पनि स्पष्ट पार्नु भएको छ। नागरिकताको विषयमा रहेका विवाद र समस्या समाधान गर्नका लागि सरकारले नागरिकता विधेयक संशोधन गरेको पनि उहाँले बताउनु भएको छ।
अब माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाटै सञ्चालन हुने भएको छ। शनिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विद्यालय शिक्षा विधेयकमा एसईई यथावत राख्दै प्रदेश स्तरबाट सञ्चालन गर्ने सहमति जुटाएको हो। संसदीय उपसमितिले विद्यालय शिक्षा विधेयकमा माध्यमिक शिक्षा परीक्षा नराख्ने गरी प्रतिवेदन बुझाएको भए पनि शनिबारको समितिको बैठकले यस्तो सहमति जुटाएको हो। सरकारको तर्फबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले यस्तो प्रस्ताव अगाडि सार्नु भएको छ। मन्त्री पन्तले कुनै पनि तहले कुनै न कुनै परीक्षा लिइरहेकै कारण संविधानको भावना अनुरूप एसईई सञ्चालनको जिम्मेवारी प्रदेश सरकारलाई सुम्पिनुपर्ने प्रस्ताव राख्नु भएको छ। उहाँले विद्यालय शिक्षाको गुणस्तर उकास्नका लागि पनि एसईई परीक्षा प्रदेशलाई सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। उक्त विधेयक पारित भएपछि एसईई परीक्षा राष्ट्रिय परीक्षा बोर्डको समन्वयमा प्रदेश सरकारको जिम्मेवारीमा सञ्चालन हुने व्यवस्था लागू गर्ने सहमति भएको हो। शनिबारको समितिको बैठकले जिल्लामा जिल्ला समन्वय इकाइ राख्ने पनि सहमति गरेको छ। संविधानको मर्म विपरीत नजाने गरी जिल्लामा शिक्षा समन्वय इकाइ राख्ने सहमति सभापति अमरबहादुर थापाले राख्नुभएको प्रस्तावमा सांसदहरूले टेबल बजाएर सहमति जनाएका थिए। विद्यालय शिक्षा विधेयकलाई समितिले पारित गरेपछि सदनमा पठाउनेछ। सदनबाट पारित भएपछि सहमति भएका व्यवस्थाहरू कार्यान्वयनमा जानेछन्। विधेयकलाई अन्तिम रूप दिने गरी समितिको अर्को बैठक आजका लागि बोलाइएको छ। एकल आमाका सन्तानलाई आमाको नामबाटै नागरिकता दिने प्रावधान सहित प्रस्तुत भएको नागरिकता विधेयक सामाजिक न्याय र लैङ्गिक समानताको हिसाबले ऐतिहासिक कदम भएको सांसदहरूले बताएका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो धारणा राखेका हुन्। एकल आमाले हुर्काएका सन्तानलाई आमाको नामबाट नागरिकता दिने विधेयकमा गरिएको व्यवस्था सकारात्मक रहेको उनीहरूको भनाइरहेको छ। केही सांसदहरूले विदेशी श्रीमानसँग विवाह गरेका नेपाली महिलाका सन्तानलाई पनि नागरिकता दिनुपर्ने व्यवस्था गर्नुपर्ने बताए। नागरिकता नभएकै कारण राज्यबाट वञ्चित नागरिकहरूको समस्याहरू प्रस्तावित विधेयकले हल गर्नेमा उनीहरूले विश्वास व्यक्त गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बाबु गुमाएका वा बाबुको गैरजिम्मेवारीका कारण नागरिकता नपाएका सन्तान तथा विदेशमा सन्तान जन्माएर फर्किएकी नेपाली महिलाका सन्तानको अधिकार सुनिश्चित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले विधेयकले कुनै पनि नागरिक नागरिकताबाट वञ्चित नरहोस् भन्ने सुनिश्चितता गरेको पनि दावी गर्नुभएको छ। त्यसैगरी नेकपा एमालेकी सांसद ज्वाला कुमारी शाहले नागरिकता विधेयकले महिलाको हक सुनिश्चित गरेको दावी गर्नुभयो। उहाँले नेपाली महिलाले विदेशी श्रीमानसँग विवाह गरेपछि सन्तानलाई नागरिकता दिन पाउने अधिकार समेत विधेयकले सुनिश्चित गर्नुपर्ने बताउनु भएको छ। यद्यपि यसका लागि यथोचित प्रमाण र प्रक्रिया आवश्यकता पूरा गर्ने व्यवस्था हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले दोहोरो नागरिकताको पूर्ण रूपमा निषेध गरे पनि विदेशमा जन्मेका नेपाली मूलका सन्तानलाई विशेष परिचय पत्र दिने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कंग्रेसका सांसद रामकृष्ण यादवले तराई मधेसमा नागरिकता नपाएका नागरिकहरूले भोग्नु परेको समस्या औल्याउँदै नागरिकता विधेयकले ती समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले अहिले पनि मधेसका अधिकांश ठाउँमा नागरिकहरूले नागरिकता अभावकै कारण शिक्षा, स्वास्थ्य लगायतका आधारभूत अधिकारको समेत उपभोग गर्न नपाएको सुनाउनुभयो। नेपाली आमाबाट जन्म भई नेपालमा नै स्थायी बसोबास गरेको, बुबाको ठेगाना नभएको वा बेपत्ता भएको अथवा सहयोग नगरेको मानिसलाई पनि जिल्लाबाटै नागरिकता दिने व्यवस्था नागरिक विधेयकमा गरिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकार अहिले पनि महाकाली परियोजना सम्बन्धी सम्झौता कार्यान्वयन गर्ने पक्षमा रहेको प्रतिक्रिया दिनुभएको छ। शनिबार काठमाडौँमा जननेता मदन कुमार भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले महाकाली सन्धिको पक्षमा तत्कालीन समयमा धेरै विरोध भए पनि अहिले सबै राजनैतिक दलहरू महाकाली सन्धि कार्यान्वयनको पक्षमा रहेको बताउनु भएको छ। निकट भविष्यमै महाकाली सन्धि सम्झौता कार्यान्वयन गर्ने, पञ्चेश्वर परियोजना कार्यान्वयन गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। चाँदनी दोधरामा 10 क्युसेक पानी ल्याउने कुरामा सरकारले फेरि अघि बढाउने पनि उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेकपा एमाले राष्ट्रको सार्वभौमिक सत्ता, प्रभुत्व, भौगोलिक अखण्डता, देशको हित, स्वाधीनता, स्वाभिमानलाई तलमाथि हुन नदिने पनि जिकिर गर्नुभएको छ। साथै प्रधानमन्त्री ओलीले नेकपा एमाले ध्वस्त हुने सपना नदेख्न आग्रह गर्नुभएको छ। सञ्चार माध्यममा आज आफूले र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बम पड्काउने जस्ता भ्रम फिजाएको र आजैबाट नेकपा एमाले ध्वस्त हुने कुरा गरिएको भन्दै केही पनि नहुने प्रतिक्रिया दिनुभएको हो। उहाँले मदन भण्डारीको 74औं जन्म जयन्ती यसलाई उनीहरूले विभिन्न आशा र अपेक्षा गरेको बताउनुभयो। नेकपा एमाले एक रहेको र एक रहने पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। अब पनि एकजुट भएर अगाडि बढ्ने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले नहुने सपना नदेख्न पनि आग्रह गर्नुभएको छ।
सरकारी कर्मचारीमा 2 वर्षे कुलिङ पिरियड राख्न दलहरू सहमत भएका छन्। यो विषयमा उच्च पदस्थ कर्मचारीहरूले असन्तुष्टि समेत राखिरहेका थिए। कर्मचारीको असन्तुष्टिका बावजुद प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले सरकारी कर्मचारीमा 2 वर्षे कुलिङ पिरियड राख्ने गरी संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पास गरेको थियो। संसदीय समितिबाट सर्वसम्मत रूपमा पास भएर अगाडि बढेको विधेयक सभामा पुगेपछि केही समय अड्कियो। विधेयक अड्किनुमा उच्च पदस्थ कर्मचारीहरूको असन्तुष्टि रहेको भनेर टीका टिप्पणी भइरहेका बेला दलहरू सरकारी कर्मचारीमा 2 वर्ष कुलिङ पिरियड राख्न सहमत भएका हुन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकको प्रतिवेदन बुझाएको र त्यसउप आज प्रतिनिधि सभामा छलफल हुने बताउनु भएको छ। विधेयकको प्रतिवेदन उप कतिपय सांसदहरूले आफ्ना सुझावहरूबारे सरकारको ध्यान आकर्षण गर्न सक्दछन्, त्यसमा सरकारले रेस्पोन्स गर्ला बर्तौलाले भन्नुभयो। राज्य व्यवस्था समितिबाट पास भएको विधेयकका कतिपय प्रावधान हटाउने वा नयाँ थप्ने बारे केही सभामा हुन सक्छ कि हुँदैन भन्ने प्रश्नमा बर्तौलाले सारभूत रूपमा परिवर्तन नहुने विश्वास व्यक्त गर्नु भएको छ। राज्य व्यवस्था समितिबाट आएको विधेयकको प्रतिवेदन आएको छ, आधारभूत रूपमा त्यही प्रतिवेदन नै पारित हुन्छ भन्नेमा म विश्वस्त छु, बर्तौलाले भन्नुभयो। आज दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक बस्दैछ, जहाँ राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनसहित संघीय निजामती सेवा विधेयक 2080 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुनेछ। यसअघि पनि यो विषय कार्यसूचीमा चढेको थियो, तर अगाडि बढ्न सकेको थिएन। संसदीय समितिबाट पास भएर यो विधेयक यही असार 2082 मा प्रतिनिधि सभामा पेश भएको थियो। 3 असारमा पारित गर्ने कार्यसूची नै तय भएको थियो, तर त्यस दिन प्रतिनिधि सभा कार्यसूचीमा प्रवेश नै गरेन। त्यसपछि पुनः यो विषय कार्यसूचीमा चढेको हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीभित्रको द्वन्द्व विधि सम्मत प्रकट हुन पाएन भने असन्तुष्टिले विस्फोटनको रूप लिने बताउनु भएको छ। मदन जयन्ती समारोहलाई सम्बोधन गर्दै पोखरेलले भन्नुभयो, कम्युनिस्ट पार्टीभित्र नेतृत्व अनिर्वाचित हुने, सत्ता हस्तान्तरण नगर्ने प्रवृत्ति हटाउन जबजको सिद्धान्तको प्रयोग गर्नुपर्छ। पार्टीभित्रको द्वन्द्वलाई विधिसम्मत प्रकट हुन दिएन भने विस्फोटन हुन्छ। राजनीतिमा विधिसम्मत प्रकट हुन नपाए विद्रोह हुन्छ, विग्रह पैदा गर्छ। यस्तो अवस्थामा विग्रह विद्रोह गर्नेलाई मात्र दोष दिएर पुग्दैन। हाम्रा कार्यशैलीमा कहाँ कमजोरी भएका छन् विश्लेषण गर्नुपर्छ। असन्तुष्टि निश्चित बिन्दुमा पुगेपछि विस्फोटन हुन्छ। पोखरेलले बहुपदीय संगठनात्मक संरचना पार्टी केपी ओलीकै अगुवाईमा भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टी जीवनको लोकतान्त्रिकरण गर्ने क्रममा त्यसका अङ्गहरू के के हुन सक्छन् भन्ने बारे बहस भयो। पार्टीको 9औं महाधिवेशनमा पारित दस्तावेजमा पार्टी जीवनका सबै कुराहरू समेटिएका छन्। एमाले पार्टीभित्र लोकतान्त्रिकरणको पक्षमा दृढतापूर्वक उभिन्छ भनेर त्यसपछि दुनियाँले चिन्यो। उहाँले एमाले र माओवादीबीच एकता भएपछि विचारका धेरै कुरा स्थगित भएको स्मरण गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले थप्नुभयो, विचारका धेरै पक्षहरू कमजोर बने, त्यसपछि हामी के भयौं भन्ने स्थिति छ। त्यो एकता टुटेपछि एमाले नयाँ ढंगले अगाडि बढ्यो। पुनर्जीवन प्राप्त गरेपछि 10औं महाधिवेशनमा घनीभूत छलफल भयो। विधान, संगठनात्मक र राजनैतिक प्रस्ताव पारित भयो। 3 दशकदेखिको छलफल, बहस र अनुभवहरू समेटिएर निकालिएको निष्कर्ष छ। नेपाली कंग्रेसका सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले साधारण खर्चका लागि आन्तरिक ऋण लिने प्रवृत्तिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै सांसद महतले यस्तो बताउनु भएको। तलब भत्ता, प्रशासनिक खर्च जस्ता निरन्तर दोहोरिने खर्चमा ऋण प्रयोग हुनु अर्थतन्त्रका लागि दीर्घकालीन जोखिम भएको उहाँको भनाइरहेको छ। उहाँले सरकारलाई खर्चको प्राथमिकता पुनः संरचना गर्न र ऋणको सदुपयोग सुनिश्चित गर्न आग्रह गर्नुभयो। उहाँले साधारण खर्चमा नभई पुँजी निर्माणमा ऋणको प्रयोग हुन जरुरी रहेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले ऋणको सदुपयोग गर्ने सवालमा सरकार गम्भीर बन्न जरुरी रहेको बताउनु भएको छ। उहाँले साधारण खर्चका लागि पनि जम्मै पैसा सरकारले लिएपछि निजी क्षेत्रले के पाउँछ प्रश्न रहेको छ। हरेक वर्ष बजेट निर्माणका क्रममा ठूलो ब्याजदरमा आन्तरिक ऋण लिँदै जाने हो भने अर्थतन्त्र र उत्पादनमा गम्भीर प्रभाव पर्ने भन्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले पुँजी निर्माण गर्ने उत्पादन दिने कुरामा मात्रै आन्तरिक वा बाह्य ऋणको प्रयोग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले मिटर ब्याजको समस्या गम्भीर बन्दै गएको उल्लेख गर्दै यसको समाधानका लागि सरकार गम्भीर हुन जरुरी रहेको पनि बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले जेठ 15 मा ल्याएको आर्थिक विधेयकलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले संसदमा छलफलपछि उक्त विधेयक पारित गर्नका लागि प्रस्ताव गर्नुभएको थियो। प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गर्नुभयो। प्रतिनिधि सभा बैठकले राष्ट्र ऋण उठाउने विधेयक 2082लाई पनि बहुमतले पारित गरेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनमा पछिल्लो समय विचलन आएको प्रतिक्रिया दिनुभएको छ। भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीका आन्दोलनमा विभिन्न किसिमका राजनैतिक, सैद्धान्तिक, व्यावहारिक र सांस्कृतिक विचलन देखिएको पनि स्पष्ट पार्नुभयो। कम्युनिस्ट पार्टी स्थापना भएर अगाडि बढ्दै गर्दा जुन आदर्शको निम्ति र जुन समर्पण भावको साथ त्याग र तपस्याद्वारा जनताको सेवा गर्ने र वर्गको मुक्तिका लागि आफूलाई सम्पूर्ण रूपले समर्पित गर्ने प्रतिबद्धता व्यक्त भएको थियो, त्यो अनुसार अहिलेका आन्दोलन अगाडि बढ्न नसकेको उहाँले जिकिर गर्नुभएको छ। अहिले सबैतिर पद र व्यक्तिगत स्वार्थका निम्ति तछाड मछाड भइरहेको पनि उहाँले बताउनुभयो। अध्यक्ष दाहालले यी अवस्था चलिरहेमा कम्युनिस्ट वर्गले देखेको सपना पूरा हुन नसक्ने पनि बताउनु भएको छ। साथै उहाँले दलाल पुँजीपतिहरूले नेपाली कंग्रेस र नेकपा एमालेलाई खरिद गरेर आफ्नो नेतृत्वको सरकार ढालेको र नयाँ सत्ता समीकरण बनाएको आरोप लगाउनु भएको छ। उहाँले आफ्नो सरकारले राष्ट्रिय पुँजीलाई प्रवर्धन र दलाल पुँजीहरूलाई नियन्त्रण गर्न खोज्दा यस्तो अवस्था आएको बताउनु भएको। हाम्रो नीतिको मूल मर्म दलाल पुँजीपतिलाई नियन्त्रण गर्ने, राष्ट्रिय पुँजीलाई प्रवर्धन गर्ने नै थियो, अध्यक्ष दाहालले भन्नुभयो। तर दुर्भाग्यवश यो कुरा राष्ट्रिय पुँजीपतिले भन्दा दलाल पुँजीपतिले पहिले बुझे। उनीहरूलाई लाग्यो यदि माओवादी सत्तामा बस्यो भने उनीहरूको स्वार्थमा आँच आउँछ, त्यसैले उनीहरूले कंग्रेस र एमालेलाई खरिद गरेर सत्ता समीकरण बनाए। अध्यक्ष दाहालले आफ्नो नेतृत्वको सरकारले देशको आर्थिक रूपान्तरणका लागि महत्त्वपूर्ण काम गरेको दावी पनि गर्नुभएको छ। साथै उहाँले हुलाकी राजमार्ग, मध्यपहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर जस्ता ठूला पूर्वाधार परियोजनाहरूले जनताको जीवनस्तरमा क्रान्तिकारी परिवर्तन ल्याएको उल्लेख गर्नुभएको छ। विद्युत लोड सेडिङको अन्त्य, किसानको ऋण मिनाहा जस्ता जनपक्षीय कामहरू माओवादी नेतृत्वकै सरकारले गरेको स्मरण गर्दै उहाँले आगामी दिनहरूमा पनि त्यस्ता नीतिहरूलाई निरन्तरता दिनुपर्ने बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ। रासपाका सांसदहरूले भिजिट भिसामा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन हुने गरेको विषय उठाएर संसदमा गत जेठ 13 गतेदेखि विरोध गर्दै आइरहेको छ। उनीहरू प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै उठेर विरोध गर्छन्। सभामुखले समय दिए बोल्छन् र आफ्ना कुराहरू राखेर बेलमा नारा लगाउन पुग्छन्। रासपाका सांसदहरूको यो व्यवहारप्रति कंग्रेस सांसद खतिवड़ाले असन्तुष्टि जनाउनु भएको हो। साथै खतिवड़ाले सुमिरे टुर एन्ड ट्राभल्सले विगत 10 वर्षदेखि जापानमा नेपालीलाई पठाउँदै आएको भनेर यो विषय पनि संसदमा उठाउनु भएको छ। सुमिरे टुर एन्ड ट्राभल्स रासपा निकट एक नेताको रहेको स्रोतको दावी रहेको छ। उक्त ट्राभल्स कसको हो? खतिवड़ाले भन्नुभयो, विगत 10 वर्षदेखि जापानमा भिजिट भिसामा हजारौं मान्छे पठाएर अरबौं पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा सांसद किनेर पार्टीमा प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भइरहेको छ। यस्तो कार्यमा संलग्न रहेकाहरूमा संसदमा आएर उफ्रिने काम भएको भनेर उहाँले निष्पक्ष छानबिन भएर कारबाहीको दायरामा आउनुपर्ने बताउनु भएको छ। साथै उहाँले रासपाका सभापति रवि लामिछानेलाई लक्षित गर्दै जेलमा हुँदा समेत ठग्न नछाडेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, रविको पक्षमा रासपाले चलाएको हस्ताक्षर अभियानबारे बदमासी गर्नेहरूले कहीँ जाँदा पनि छाड्दैन। जेलमा बस्दा होस् वा बाहिर ठग्न नछाड्ने प्रवृत्ति व्यापक रूपमा भएको छ। जेसुकै होस् जेलमा परेको छु, सहयोग गर्नुहोस् भनेर चन्दा उठाउँदैछु, यस्तो प्रवृत्ति देखियो भनेर उहाँले रासपाको अभियानप्रति कटाक्ष प्रकट गर्नुभएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि भइरहेको व्यवहारमा राजनैतिक प्रतिशोधको गन्ध आएको टिप्पणी गर्नुभएको छ। शनिबार रासपाको केन्द्रीय कार्यालय वनस्थली पुगेर पार्टीले चलाएको हस्ताक्षर अभियानमा ऐक्यबद्धता जनाउँदै उहाँले यस्तो बताउनु भएको हो। डाक्टर भट्टराईले भन्नुभयो, अदालतले दोषी प्रमाणित नगरेसम्म कोही पनि निर्दोष हुन्छ भन्ने कानुनी सिद्धान्त छ, तर जुन ढंगले उहाँलाई एकपछि अर्को मुद्दामा अल्झाउने काम भइरहेको छ यसमा राजनैतिक प्रतिशोधको गन्ध आयो, यो ठिक भएन। महाभारतको प्रसङ्ग निकाल्दै भट्टराईले पुराना शक्तिहरूले नयाँ र वैकल्पिक शक्तिहरूको भ्रूण हत्या गर्न खोजेको आरोप लगाउनु भएको छ। कृष्णको जन्म हुँदैछ र उसले आफ्नो मृत्यु गराउँछ भन्ने थाहा पाएर कंसले बहिनीको गर्भबाटै कृष्णलाई मार्न खोजे जस्तै पुराना शक्तिहरूले नयाँ उदयमान शक्तिहरूलाई त्यसै गरी भ्रूण हत्या गर्न खोज्छन्, उहाँले भन्नुभयो। वैकल्पिक राजनीतिको सूत्रधारको रूपमा आफूहरूलाई प्रस्तुत गर्दै आउनुभएका भट्टराईले यस्ता गतिविधिले उल्टै नयाँ शक्तिहरूको उदयका लागि आधार तयार पार्ने उल्लेख गर्नुभएको छ। उहाँहरूले जति गलत हरकत गर्नुहुन्छ यसले आम जनतालाई बिउजाउँदैछ र प्रकारान्तरले नयाँ शक्तिहरूको उदयको निम्ति आधार तयार पार्नेछ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन चाँदीका गरगहना र खाद्यान्नमा लगाइएको कर प्रणाली अनुचित भएको भन्दै पुनरावलोकन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको शनिबारको बैठकमा बोल्दै सांसद पुनले यस्तो माग गर्नुभएको हो। उहाँले सुन चाँदी, हिरामोती जस्ता गरगहनामा लगाइएको 2% विलासिता शुल्क बिक्रीका विभिन्न तहमा पुगेपछि उपभोक्तालाई 20% कर तिर्नुपर्ने अवस्था आउने उल्लेख गर्नुभएको छ। सुन विलासी वस्तु नभएको कारण गत आर्थिक वर्षको बजेटमा समावेश गरिएका 10 लाखसम्मका सुन चाँदीका विलासिता कर छुट दिने नीति सरकारले अवलम्बन गर्नुपर्ने बताउनुभयो। उनले खाद्यान्न र गेडागुडीमा आयात गर्दा पूर्व कर 10% हटाइएको प्रति असन्तुष्टि जनाउँदै उहाँले त्यसले घरेलु उत्पादनलाई क्षति पुग्ने, विदेशी फलफूल सस्तो हुने अवस्था आएको बताउनु भएको छ। सरकारले एउटा उद्योगलाई माथि उकास्ने नाममा अन्य 25 उद्योगहरू बन्द गर्ने खालको नीति लिएको पनि आरोप लगाउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीको मेहनतको अपमान गरिएको भन्दै आपत्ति जनाउनु भएको छ। शुक्रबार साँझ प्रकाशित माध्यमिक शिक्षा परीक्षाको नतिजाप्रति केही विद्वानहरूले विद्यार्थीको अपमान हुने गरी बोलेको भन्दै आपत्ति जनाउनु भएको हो। शनिबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उहाँले एसईको नतिजा गत वर्षको भन्दा 14% वृद्धि भएको र यो सुखद कार्य रहेको स्पष्ट पार्नुभयो। यस्तो नतिजामा पनि केही मानिसहरूले अङ्क थपेर पास गराइयो भन्दै अपमान गरेको बताउनु भएको छ। नयाँ पुस्ताको मेहनतलाई होच्याउने र अपमान गर्ने काम भएको भन्दै दुःख लागेको पनि उहाँले प्रतिक्रिया दिनुभयो। नेपाली विद्यार्थीमा मेहनत गरेर आफ्नो उचाइ अगाडि बढाउन सक्ने खुबी रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आगामी वर्ष 65 देखि 70% विद्यार्थी उत्तीर्ण हुने गरी सरकारले आफ्नो योजना अनुसार अगाडि बढाउने पनि बताउनुभयो। विद्यार्थी फेल नहुने परिस्थिति निर्माण गर्नुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदमा अवरोध कायमै राखेका छन्। प्रतिनिधि सभाको शनिबारको बैठकमा पनि रासोपा र राप्रपाले अवरोध कायम राखेका हुन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि मुछिनु भएको आरोप लगाउँदै रासोपा र राप्रपाले अवरोध जारी राखेका हुन्। बैठकमा बोल्दै रासोपा सांसद गणेश पराजुलीले आफूहरूको आन्दोलन गहन अनुसन्धान गरी बहालवाला पूर्व न्यायाधीशको संयोजकत्वमा आयोग बनाउन आग्रह गरेको र आन्दोलन जारी रहेको चेतावनी पनि दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद अवरोध कायम राख्ने बताएको छ। शनिबार संसद भवनमा बसेको पार्टीको संसदीय दलको बैठकले यस्तो निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी गराउँदै पार्टीका सांसद हरिप्रसाद ढकालले सदन अवरोध कायमै रहने प्रतिक्रिया दिनुभएको छ। उहाँले सरकारले बनाएको छानबिन समिति झारा टार्ने र मुद्दा ओझेल पार्न बनाएको समिति भएको आरोप लगाउनु भएको छ। आफूहरूको माग उच्च स्तरीय छानबिन समिति भएको र उच्च स्तरीय छानबिन समिति नबनेसम्म आन्दोलन गरिरहने चेतावनी पनि दिनुभएको छ। समस्या सुल्झाउने गरी उच्च स्तरीय आयोग नबनेसम्म आन्दोलन कायम रहने उहाँले बताउनु भएको छ। सांसद ढकालले यति लामो समयसम्म रासपाको मागका बारेमा सम्बोधन नगरेकाले सदनमा आन्दोलन जारी रहेको पनि स्पष्ट पार्नुभयो। आफ्नो स्पेन भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई जानकारी गराउनु भएको छ। शनिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले स्पेन भ्रमण तालिकाबारे जानकारी दिनुभएको हो। संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त फाइनेन्सियल फर डेभलपमेन्ट चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन उहाँ औपचारिक भ्रमण जानुभएको हो। मित्र राष्ट्र स्पेनको सेभिया सहरमा आयोजना हुने यो अन्तर्राष्ट्रिय सम्मेलनको एक दशकमा आयोजना गरिन्छ। संयुक्त राष्ट्रसङ्घको महासभा जस्तै यस सम्मेलनमा पनि सदस्य राष्ट्रका सरकार तथा राष्ट्र प्रमुखहरूको समेत सहभागी हुन्छ। शनिबार साँझ 6 बजे कतार एयरवेजको जहाजबाट दुवा हुँदै हाम्रो यात्रा सुरु हुन्छ। स्पेनको राजधानी म्याड्रिडमा असार 15 गते बिहान पुग्ने कार्यतालिका छ। प्रधानमन्त्रीले भन्नुभयो, मेरो नेतृत्वमा जाने हाम्रो भ्रमण टोलीमा 21 जना सहभागी हुनेछौँ। यो संख्यामा स्पेनिस नेपाली राजदूत र न्युयोर्क स्थित आवश्यक प्रतिनिधि समेत हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका सचिव सहित सम्बन्धित क्षेत्रको नेतृत्व गर्ने अधिकारी सहितको टिममा अतिरिक्त अर्थ सचिव तथा प्रधानमन्त्री कार्यालयका सचिव पनि भ्रमण दलमा हुनुहुन्छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार सहित स्वकीय सचिवालयका आवश्यक व्यक्तिहरूको संलग्नता छ। भ्रमणको दोस्रो दिन आज दिउँसो 4 बजे भ्रमण टोली स्पेनको सहर सेभियामा पुग्नेछ। लगत्तै नागरिक समाजले आयोजना गरेको प्लेनरी समापन सत्रमा सम्बोधन गर्ने कार्यक्रम छ, जहाँ स्पेनका मन्त्री परिषदका महामहिम अध्यक्ष सहित विभिन्न व्यक्तिहरूको सहभागिता हुने जानकारी गराइएको छ। उहाँले भन्नुभयो, साँझ 5 बजे स्पेनका प्रधानमन्त्री स्पेन सरकारका अध्यक्ष महामहिम श्री पेद्रो सान्चेजसँग हाम्रो प्रतिनिधि मण्डलको द्विपक्षीय बैठक तय भएको छ। असार 15 गतेको अन्तिम कार्यक्रम स्पेनका नरेशद्वारा राष्ट्र प्रमुख र सरकार प्रमुखहरूको स्वागतमा आयोजना गरिने रात्रि भोज रहेको छ। भ्रमणको तेस्रो दिन असार 16 गते कार्यतालिका बाक्लो रहेको छ। बिहान उद्घाटन सत्रमा सहभागी हुने अपराह्न गेस्ट फाउन्डेसनद्वारा आयोजना गरिएको विकास सहयोगका भविष्यका लागि स्वतन्त्र आयोगको घोषणा कार्यक्रममा सम्बोधनका लागि आमन्त्रण गरिएको छ। दिउँसो 1 बजे मित्र राष्ट्र इस्टोनियाका महामहिम राष्ट्रपति श्री आकार कारिकसँग द्विपक्षीय सम्झौता हुनेछ। दिउँसो 3 देखि 4 बजेको बीचमा नेपालका प्रधानमन्त्री एवं अन्य विकसित राष्ट्रको अध्यक्षको हैसियतले सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम छ। अपराह्न 4 बजेदेखि 5:15 को बीचमा निम्न अनुसार 3वटा द्विपक्षीय बैठक हुनेछन्। इजिप्टका प्रधानमन्त्री महामहिम डाक्टर मोस्ताफा कमाल माडबुलीसँग द्विपक्षीय बैठक, पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रोसँगको द्विपक्षीय बैठक, संयुक्त राष्ट्रसङ्घका महासचिव श्री एन्टोनियो गुटेरेससँग बैठक। तेस्रो दिनको अन्तिम कार्यक्रम स्पेन सरकारका महामहिम अध्यक्ष प्रधानमन्त्रीद्वारा दिइने औपचारिक रात्रिभोज रहनेछ। चौथो दिन असार 17 गते पहिलो कार्यक्रम बिहान 8:30 बजे अल्प विकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता सहित उद्घाटन मन्तव्य प्रधानमन्त्री ओलीले दिने कार्यक्रम छ।
बिहान 10:30 बजे स्पेन सरकारका अध्यक्ष महामहिम पेद्रो सान्चेसद्वारा आयोजना गरिने वैश्विक ऐक्यबद्धता लगानी विकास सहयोगको नयाँ दृष्टिकोण शीर्षकको उच्चस्तरीय साइड इभेन्टमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। हप्ता दिनको कार्यक्रमपछि असार 20 गते दिउँसो 4:45 जाँदा प्रधानमन्त्री सहितको टोली काठमाडौँमा अवतरण गर्ने कार्यतालिका रहेको छ। यस वर्षको माध्यमिक परीक्षा शिक्षा एसईको नतिजा सुधार उन्मुख देखिएको छ। गत वर्षको चैत्र 7 गतेदेखि 19 गतेसम्म सञ्चालन भएको परीक्षामा 61.81% विद्यार्थीले ग्रेड पाएका छन्। नियमिततर्फ 4,38,896 जना परीक्षार्थी सहभागी भएका थिए। जम्मा 4,79,183 विद्यार्थी सहभागी भएकामा 2,71,279 जना उत्तीर्ण भएका हुन्। गत वर्ष 47.87% मात्रै उत्तीर्ण भएका थिए। 2081 सालको एसईको तुलनामा यस वर्ष 13.95% बढी उत्तीर्ण भएका छन्। गत वर्ष 2,22,722 जनाले नन ग्रेड एनजी पाएका थिए। यस वर्ष 1,67,597 जनाले नन ग्रेड पाएका छन्। नतिजा सार्वजनिक गर्दै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले कक्षा 10 को नतिजा सुधारोन्मुख देखिएको बताउनु भएको छ। नन ग्रेड ल्याएका विद्यार्थीहरूले आगामी साउन 29 गते पूरक परीक्षा दिन पाउने पनि बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार सबैभन्दा बढी विद्यार्थी गणित विषयमा कमजोर देखिएका छन्। गणितमा 1,28,215 जनाले नन ग्रेड पाएका छन्। हाम्रा विद्यार्थी गणित विषयमा कमजोर देखिएको छ। अंग्रेजी, नेपाली, विज्ञान र सामाजिक विषयमा पनि विद्यार्थी कमजोर रहेको पाइएको छ, शर्माले भन्नुभयो। गणितपछि अंग्रेजीमा धेरैले नन ग्रेड पाएका छन्। अंग्रेजीमा 80,672, विज्ञान विषयमा 79,271, नेपालीमा 54,735 र सामाजिकमा 42,150ले नन ग्रेड पाएका हुन्। कालीकोटको राजकोट नगरपालिका 8 स्थित जनजागृति माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्रा निरुता उपाध्यायलाई एक वर्ष अघिसम्म महिनावारी हुँदा 5 देखि 7 दिनसम्म विद्यालय छोड्नुपर्ने बाध्यता थियो, तर अहिले अवस्था फेरिएको छ। विद्यालयमा स्थापना भएको महिनावारी आराम कक्षले उनी जस्ता सयौं छात्रालाई ठूलो राहत दिएको छ। उनीहरूको पढाइ पनि नियमित भएको छ। राजकोट नगरपालिकाका विभिन्न विद्यालयमा स्थापना गरिएका यस्ता आराम कक्षले महिनावारीको समयमा हुने शारीरिक तथा मानसिक असहजताका कारण कक्षा छाड्नुपर्ने बाध्यताको अन्त्य गरेको हो। घरको वातावरणभन्दा विद्यालयको आराम कक्ष धेरै सहज छ, छात्रा मीरा सन्ज्याल भन्छिन्। विद्यालयमा सेनिटरी प्याड, आराम गर्नका लागि बेड, हट ब्याग र लुगा फेर्ने व्यवस्थाले महिनावारीको समयमा हुने पीडामा धेरै सहज भएको छ। आराम कक्षसँगै प्रयोग गरेका प्याड फाल्ने उचित व्यवस्था समेत भएकाले छात्राहरूको कक्षा छाड्ने दरमा उल्लेख्य कमी आएको छ। महिनावारी आराम कक्षले छात्राको पठन पाठनमा निरन्तरता ल्याएकोमा शिक्षकहरू पनि खुसी देखिन्छन्। पहिले विद्यालयमै महिनावारी भए छात्राहरूले छुट्टी माग्ने गर्थे, जनजागृति माविका शिक्षिका कुशला सन्ज्यालले भन्नुभयो। अहिले उनीहरू आराम कक्षमै आराम गर्छन् र पढाइलाई निरन्तरता दिन्छन्। यस्तै कालासिल्ला माध्यमिक विद्यालयका प्रधानाध्यापक देवराज चौलागाईले महिनावारीबारे समाजमा रहेको धार्मिक कुरीति तथा कुसंस्कार, गलत धारणा र खुलेर कुरा गर्न नसक्ने प्रवृत्तिका कारण छात्राहरू बढी प्रभावित भएको सुनाउनु भएको छ। अहिले छात्राहरू आराम कक्षमा जान्छन्। कुनै समस्या परेमा प्राथमिक उपचार र आवश्यक परामर्शका लागि एकजना शिक्षिकालाई सहजकर्ताको रूपमा तोकिएको छ, उहाँले भन्नुभयो। छात्र मैत्री शौचालयका कारण समेत छात्राको पठन पाठन सहज बन्दै गएको उहाँले बताउनु भएको छ। अहिले राजकोट नगरपालिकाका 4वटा विद्यालय कालासिल्ला मावि, जनजागृति मावि, सुन्दर आधारभूत विद्यालय र मालिका आधारभूत विद्यालयमा महिनावारी आराम कक्ष स्थापना गरिएको छ। विद्यालय शिक्षा विधेयकमा शिक्षकहरू आवधिक बढुवाका लागि योग्य हुने सहमति जुटेको छ। विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न बनेको उपसमितिले तयार पारेको प्रतिवेदनमाथिको छलफलका क्रममा सो सहमति जुटेको हो। शिक्षकको आवधिक बढुवाद्वारा पदपूर्ति गर्दा तृतीय श्रेणीको पदमा 10 वर्ष र द्वितीय श्रेणीको पदमा 12 वर्ष सेवा अवधि पूरा गरेको शिक्षक बढुवाका लागि योग्य हुने सहमति जुटेको हो। शनिबार सिंहदरबारमा बसेको शिक्षा विज्ञान तथा प्रविधि समितिको बैठकमा यसबारे सहमति जुटेको हो। त्यस्तै 2075 साल चैत्र मसान्तसम्म स्थायी नियुक्ति भएका शिक्षकहरूको निवृत्ति भरण र उपदान प्रयोजनका लागि नपुग सेवा अवधि निजको अस्थायी सेवा अवधिबाट गणना गरिने सहमति भएको छ। मकवानपुरमा एकजनाको हत्या भएको छ। जिल्लाको बागमती गाउँपालिका 9 बेतिनीका 57 वर्षीय रामबहादुर वाइबाको शनिबार बिहान धारिलो हतियार प्रयोग गरी हत्या भएको हो। उनको हत्या आरोपमा बेतिनीमा रहेको स्वास्थ्य चौकीका कार्यालय सहयोगी 12 निजगढ नगरपालिका 3 सिङ्गोलका 35 वर्षीय कुमार थापा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालका अनुसार थापाले वाइबामाथि खुर्पा हानेका थिए। थापाले वाइबाको घाँटीमा खुर्पा प्रहार गरेका थिए। थापाले नजिकै जो आउँछ त्यसलाई पनि मार्छु भनेर धम्की दिएको भन्दै खबर आएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। प्रहरीले थापालाई नियन्त्रणमा लिएर खुर्पा प्रहारबाट गम्भीर घाइते भएका वाइवालाई अस्पताल पुर्याएको थियो। बिहान 7:45 बजे बेतिनी स्वास्थ्य चौकीका चिकित्सकले चेक जाँच गरी मृत घोषणा गरेका थिए। मृतकको शव पोस्टमार्टमका लागि हेटौँडा अस्पताल पठाइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारमा भइरहेको ढिलाइका कारण शास्ति खेपिरहेका सर्वसाधारण तथा यात्रुले तत्काल राहत नपाउने भएका छन्। तेस्रो पटक थपिएको म्याद पनि आगामी साउन 8 मा सकिनेछ। म्याद सकिने लाग्दा भौतिक प्रगति जम्मा 69% मात्रै सीमित भएपछि सरकारले चौथो पटक म्याद थप्ने तयारी गरेको छ, जसले आयोजनाको अनिश्चितता र नागरिकको हैरानी थप लम्बिने देखिएको छ। 31% काम बाँकी नै रहँदा यसको म्याद भने 3 साता मात्रै बाँकी छ। यो अवधिमा निर्माण सम्पन्न नहुने भएपछि चौथो पटक म्याद थप गर्ने तयारी भइरहेको आयोजनाले जनाएको छ। देशकै लाइफलाइन सडकका रूपमा रहेको उक्त सडक खण्ड 2075 चैत्र 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको थियो। 2079 साउन 22 भित्र सम्पन्न गर्ने सम्झौतासहित चिनिया कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले ठेक्का लिएको थियो, तर पहिलो म्यादभित्र निर्माण सम्पन्न हुन सकेन। कोरोना संक्रमण, निर्माण सामग्री अभावका कारण देखाएर निर्माण कम्पनी पन्छिन खोज्यो। सो अवधिमा विस्तार कार्य सम्पन्न हुन नसकेपछि 2080 साउन 11 गतेसम्मका लागि पहिलो म्याद थप भएको थियो। पहिलो पटक थपिएको म्यादमा पनि सम्पन्न हुन नसकेपछि दोस्रो पटक 2081 साउन 8 सम्म म्याद थपिएको थियो। दोस्रो म्यादमा पनि काम सम्पन्न नभएपछि तेस्रो पटक 2082 साउन 8 गतेसम्मका लागि म्याद थप भएको थियो। यो नारायणगढ बुटवल 114 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता गरिएको थियो। नवलपुरको गैँडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर पूर्वी खण्ड र दाउन्नेदेखि बुटवलसम्म 49 किलोमिटर पश्चिम खण्डमा विभाजन गरेर विस्तारको काम भइरहेको थियो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 16 अर्ब 99 करोड 52 लाख लागतमा उक्त सडक खण्डको विस्तार भइरहेको छ। 114 किलोमिटर सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटर 4 लेन सहित दुवैतर्फ 600 मिटरको सर्भिस लेन हुनेछ। दाउन्ने भने 14 किलोमिटर 3 लेनको सडक हुने भनिएको छ। मदन भण्डारी राष्ट्रिय पुरस्कार पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरिएको छ। शनिबार मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा उहाँलाई पुरस्कार प्रदान गरिएको हो। 72 वर्षीय शेर्पा लामो समयदेखि वातावरण र जलवायु परिवर्तनको मुद्दामा सक्रिय रहनु भएको छ। पर्यटन व्यवसाय समेत रहनुभएका शेर्पा सोलुखुम्बुको पासाङ लामो गाउँपालिका वडा नम्बर 4 खुमजुङ गाउँका बासिन्दा हुनुहुन्छ। सो अवसरमा उहाँलाई 1 लाख रुपियाँ नगद सहित सम्मान गरिएको हो। सिन्धुपाल्चोकको तितेपानीबाट काठमाडौँतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको छ। बागमती प्रदेश 301005 ख 9976 नम्बरको यात्रु वाहक बस मेलम्ची पारी दुर्घटनामा परेको हो। गाडीमा सवार 8 जना घाइते मेलम्ची नगर अस्पतालमा उपचारका लागि पठाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी प्रमुख उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। घाइतेहरूमा पाँच पोखरी थाङपाल गाउँपालिका 6 का अनिल भण्डारी, हेलम्बु चनौटेकी सुस्मिता ज्योति, भोताङकी पेमा लामा, नोर्की तामाङ, महेश्वर ढकाल, चालक विनायक ढकाल र धापका रामचन्द्र पौडेल रहेका छन्। घाइतेहरूको अवस्था सामान्य रहेको बताइएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटको विषयमा पारिवारिक स्वामित्वको इभेन्ट सेन्टरमा छलफलमा बोलाएको खुलेको छ। शनिबार दिउँसो 2:30 बजेदेखि 5:30 बजेसम्मका लागि पोखराको बुलम्दी स्थित पोखरा इभेन्ट सेन्टरमा मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र नगरसभा सदस्यबीच अन्तर्क्रिया राखिएको हो। नगरसभा सदस्यलाई पठाइएको मेसेजमा अन्तर्क्रियाको विषयवस्तु खुलाइएको छैन, तर महानगरको नीति तथा कार्यक्रम र बजेटमाथि छलफल सुरु गर्नु अघि यो कार्यक्रम राखिएको हो। नीति तथा कार्यक्रम र बजेटमाथि 71औं नगरसभाको सोमबारको बैठकमा छलफल हुँदैछ। उक्त इभेन्ट सेन्टर मेयरका सहोदर भाइ शिव आचार्यको हो। भाइको स्वामित्वमा रहेको इभेन्ट सेन्टरमा अन्तर्क्रिया राखेपछि 4 जना नगरसभा सदस्यले बहिष्कार गरेका छन्। नगरसभा सदस्य पोखरा 4 का प्रकाश कोइराला, पोखरा 10 का पूर्णचन्द्र नेउपाने, पोखरा 11 का सुशील बास्तोला र पोखरा 13 का प्रकाश कार्कीले उक्त अन्तर्क्रिया कार्यक्रम बहिष्कार गरेका हुन्। फेसबुक मार्फत उनीहरूले 3 बुँदे असहमति व्यक्त गर्दै उक्त अन्तर्क्रिया बहिष्कार गरेका हुन्। पोखरा महानगरपालिकाको कार्यालय र नगरसभा हल बाहिर नगरसभा प्रकृतिका कार्यक्रम आयोजना गरिनु गम्भीर प्रक्रियाका त्रुटि भएको कारण नखुलाई निमन्त्रणा गरेर निर्णय प्रक्रियामा सीमित भूमिका दिनु अलोकतान्त्रिक अभ्यास भएको र नगरसभा सम्बन्धी कुनै पनि बैठक, छलफल, अन्तर्क्रिया वा निर्णय प्रक्रिया नगरसभा हल वा महानगरको आधिकारिक स्थलमै हुनुपर्ने उनीहरूको माग रहेको छ। मेयर आचार्यले महानगर व्यवसाय प्रबन्धन केन्द्र बीपीसीको सभा हलमा सबैजना नअट्ने भएकाले बाहिर अन्तर्क्रिया राखिने बताउनु भएको छ। नगरसभा सदस्य पूर्ण नेउपानेले फेसबुकमा राखेको स्ट्याटसमा प्रतिक्रिया दिँदै उहाँले सभागृहमा नभई सबै सदस्य एक अर्कासँग राउन्डमा बसेर स्वतन्त्र रूपमा छलफल गराउने उद्देश्यले बाहिर अन्तर्क्रिया राखिएको बताउनुभयो। अनौपचारिक छलफल भएको भन्दै मेयर आचार्यले सरकारी खर्च, ब्यानरको प्रयोग र निश्चित एजेन्डा नहुने जिकिर गर्नुभयो। तपाईहरूले नगरसभाको औपचारिक सत्र राख्न चाहनु भएको जिज्ञासा तथा सुझावहरूलाई ध्यानमा राख्दै यो छलफलको आयोजना गरिएको हो। उहाँले लेख्नु भएको छ, यस बैठकका लागि निश्चित एजेन्डा छैन। तपाईँको जिज्ञासा र सुझाव नै छलफलका विषयवस्तु हुनेछन्। सबैलाई उपस्थिति अनिवार्य नरहेको उहाँले बताउनुभयो। छलफल आवश्यक नरहेको ठहर भएमा रद्द गरिने उहाँले बताउनु भएको छ। महानगरपालिकाको 17औं नगरसभा असार 8 मा पोखरा सभागृहमा सुरु भएको थियो, तर सभागृहमा छलफल नराखी मेयरले आफ्नै भाइको स्वामित्वको इभेन्ट सेन्टरमा कार्यक्रम राखेको बुझिएको छ।
देशका केही जिल्लामा धेरै वर्षाको सम्भावना औँल्याइएको छ। शनिबार साँझदेखि सोमबार बिहानसम्म लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनीका बाँके, बर्दिया र दाङमा भारी वर्षाको सम्भावना रहेको महाशाखाका मौसमविद मिनकुमार अर्यालले जानकारी दिनुभएको छ। कर्णालीमा पनि 3 जिल्लामा यस्तो सम्भावना रहेको उहाँले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशको बाँके, बर्दिया र दाङ र कर्णाली प्रदेशको दैलेख, सुर्खेत र सल्यानमा भारीदेखि धेरै वर्षा हुने सम्भावना रहेको छ। यो अवधिमा सुदूरपश्चिमका 6 जिल्लामा भारी वर्षाको सम्भावना छ। उहाँले भन्नुभयो, सुदूरपश्चिम प्रदेशको बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली र कञ्चनपुरमा पनि भारीदेखि धेरै पानी पर्ने सम्भावना रहेको छ। यी बाहेक अरू प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पूर्वानुमान गरिएको छ। यसले बाढी र पहिरोको जोखिम बढ्न सक्छ। सहरी तथा तराईका क्षेत्रहरू डुबान हुन सक्छन्। मौसमविद अर्यालले भन्नुभयो, दैनिक जीवन, सडक तथा हवाई यातायात, कृषि, स्वास्थ्य लगायतका विभिन्न क्षेत्रमा प्रभाव पर्न सक्ने हुनाले सतर्क रहन र पूर्व तयारी गर्न अनुरोध छ। यो अवधिमा वर्षाको सम्भावना देशैभरि नै छ। अरू प्रदेशमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। एएफसी महिला एसियन कप छनौट अन्तर्गत समूह एफका खेलहरू आजदेखि उज्बेकिस्तानमा सुरु हुँदैछन्। एसियन कप छनौट हुने लक्ष्यसहित उज्बेकिस्तान पुगेको नेपालले नयाँ प्रतिद्वन्द्वी लाओससँग खेलेर छनौट यात्रा सुरु गर्नेछ। नेपालका लागि यो खेल मात्र नभएर अन्तर्राष्ट्रिय महिला फुटबलमा ऐतिहासिक खेल समेत हुनेछ। अन्तर्राष्ट्रिय महिला फुटबल खेल्न थालेको 4 दशकमा नेपाली महिला टोलीले लाओससँगको खेलबाटै 100औं खेल पूरा गर्नेछ, जुन नेपाली महिला फुटबलमा अर्को कोसे ढुङ्गाको रूपमा रहेको छ। छनौटको पहिलो खेल ऐतिहासिक खेलमा नेपालमा नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डी वाइडले पनि डेब्यू गर्दैछन्। उक्त खेलमा नेपाल लाओसलाई हराएर सुखद सुरुवात गर्ने लक्ष्यमा छ। खेल उज्बेकिस्तानको तास्केन्त स्थित बुनयोदकोर स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। आज नै घरेलु टोली उज्बेकिस्तानले श्रीलङ्कासँग खेल्नेछ। यस समूहमा उज्बेकिस्तान सबैभन्दा बलियो टोलीको रूपमा छ। घरेलु टोली भएकोले उसलाई फाइदा पनि छ। उज्बेकिस्तानसँगै नेपाल समूह विजेता बन्ने दावेदार टोलीका रूपमा रहेका छन्। नेपाल र उज्बेकिस्तान बीचको खेल अन्तिम खेल भएकाले त्यसअघि नेपालले राम्रो सुरुवात गर्न चाहन्छ। समूह विजेता मात्र महिला एसिया कपमा पुग्ने भएकाले हरेक खेलको नतिजा महत्त्वपूर्ण हुनेछ। अन्तिममा अङ्क बराबर भएमा गोल अन्तर पनि महत्त्वपूर्ण बन्न सक्छ। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडले शनिबार आयोजित प्री म्याचमा नेपाली टोली शारीरिक र मानसिक रूपमा तयार रहेको बताएका छन्। फुटबलमा सबैभन्दा राम्रो पक्ष भनेको उच्च स्तरको अन्तर्राष्ट्रिय खेल खेल्नु नै हो। शारीरिक र मानसिक रूपमा तयार छौँ, हामी हाम्रो तर्फबाट बेस्ट दिनेछौँ, उनले भनेका छन्। त्यस्तै स्टार फरवार्ड सावित्रा भण्डारी साम्बाले पनि हरेक खेल महत्त्वपूर्ण हुने र पहिलो खेलदेखि नै राम्रो खेल्नुपर्ने बताएकी छन्। मिडफिल्डर रेणुका नगरकोटीले नयाँ प्रशिक्षकको अन्डरमा ऐतिहासिक खेल खेल्न उत्साहित रहेको बताएकी छन्। महिला फुटबलमा नेपालले लाओससँग पहिलो पटक खेल्न लागेको हो। पुरुष फुटबलमा नेपाल र लाओस पछिल्लो समयमा भेट भइरहे पनि महिला फुटबलमा भने यसअघि कुनै खेल भएको थिएन। त्यसैले दुवै टिमका लागि नौलो प्रतिद्वन्द्वी हुनेछ र पछिल्लो समय नेपाली टोलीले महिला फुटबलमा विभिन्न अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको छ। करिब एक महिना बलियो टोली थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेलेको थियो। नेपालको तुलनामा लाओसले कम खेलेको छ। नेपाली महिला टिमले पछिल्लो 4 खेलमा जित भने हात पार्न सकेको छैन। गत फेब्रुअरीमा भएको अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप लिगमा नेपालले म्यानमारसँग 2-2 को बराबरी खेलेको थियो भने फाइनलमा म्यानमारसँगै 2-0 गोल अन्तरले पराजित भएको थियो। इरानले इजरायलको आक्रमणमा मारिएका आफ्ना 60 जनाको सामूहिक रूपमा अन्तिम संस्कार गरेको छ। इजरायलसँग हालै भएको 12 दिने युद्धविरामका क्रममा मारिएका शीर्ष सैन्य कमान्डर र आणविक वैज्ञानिकहरू समेत 60 जनालाई इरानी झण्डा उडाउँदै शनिबार राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। अन्तिम संस्कार अघि राजधानी तेहरानको एङ्लाब स्क्वायर नजिकै मृत कमान्डरहरूको तस्बिर सजाउँदै पार्थिव शरीर राखिएको थियो। श्रद्धाञ्जली दिन ठूलो संख्यामा इरानीहरू भेला भएका थिए। यसअघि मानिसहरूलाई शवयात्रामा सहभागिताका लागि सञ्चार माध्यम मार्फत अपिल गरिएको थियो भने प्रशासनले निशुल्क बस र मेट्रो सेवा दिएको थियो। सरकारी कर्मचारीहरूलाई पनि अन्तिम संस्कारमा उपस्थितिको अनुमति दिन अधिकारीहरूले सरकारी कार्यालयहरू बन्द गराएका थिए। युद्धमा मारिएकाहरूलाई श्रद्धाञ्जली दिन इरानका राष्ट्रपति मसुद पेजेस्कियान पनि राजधानी तेहरान पुगेका थिए। इरानको सरकारी टिभीका अनुसार शनिबार 4 महिला र 4 बालबालिका सहित कुल 60 जनाको दाह संस्कार गरिएको हो। 12 दिनसम्म चलेको युद्धमा इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनी पछिको शीर्ष कमान्डर इरानी सेनाका chief of staff major general Mohammad Bagheri, Islamic Revolutionary गार्डका commander of chief general Hossein Salami, सेनाको deputy commander in chief general Gholam Ali Rashid तथा आणविक वैज्ञानिकहरू फेरेदो अब्बासी, मोहम्मद मेहदी तेहरानची लगायत मारिएका थिए। यसबीच अमेरिकाले पनि इजरायललाई साथ दिँदै जुन 21 राति इरानका आणविक स्थलहरूमा बमबारी गरेको थियो। बदलामा इरानले कतार स्थित अमेरिकी सैन्य अड्डामा जुन 23मा क्षेप्यास्त्र हानेपछि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले भोलिपल्टै जुन 24मा अचानक इजरायल र इरान बीचको युद्धविराम घोषणा भएको बताएका थिए।
पाकिस्तानमा यो साता मनसुन सुरु भएपछि भएको भारी वर्षा र बाढीका कारण 12 बालबालिकासहित 24 जनाको मृत्यु भएको प्रकोप व्यवस्थापन अधिकारीहरूले बताएका छन्। पन्जाबको पूर्वी प्रान्तमा बुधबारदेखि अहिलेसम्म कम्तीमा 13 जनाको मृत्यु भएको पन्जाबको विपद व्यवस्थापन प्राधिकरणले शनिबार जानकारी दिएको छ। भारी वर्षाका कारण कम्पाउन्डका पर्खालहरू तथा घर र छाना भत्किँदा कम्तीमा 8 जना बालबालिकाको मृत्यु भएको हो। खैबर पख्तुनख्वाका अधिकारीहरूले पछिल्लो 24 घण्टामा आएको बाढी र पहिरोमा परी हुनेमा 4 बालबालिका र 3 महिला रहेका छन् भने अन्य 6 जना घाइते भएको प्रान्तीय विपद व्यवस्थापन निकायले जारी गरेको सूचनामा भनिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा अर्को हप्ताभित्र युद्धविराम हुन सक्ने प्रतिक्रिया दिएका छन्। गाजामा इजरायल र हमासबीचको युद्धविरामबारे व्हाइट हाउसको ओभल अफिस कार्यालयमा पत्रकारसँग कुराकानी गर्दै ट्रम्पले गाजाको स्थितिलाई भयानक भन्दै अर्को हप्ताभित्र युद्धविराम हुने बताएका हुन्। ट्रम्पले आफूले सम्बन्धित केही व्यक्तिहरूसँग हालसालै कुराकानी गरेको पनि बताएका छन्, तर को कोसँग कुरा भएको भन्ने बारे प्रश्न पारेनन्। हामीलाई लाग्छ अर्को हप्ताभित्र युद्धविराम हुनेछ, राष्ट्रपतिले भने। गाजामा मानवीय सङ्कट गहिरिँदै गएको अवस्थामा ट्रम्पको यो भनाइ आएको हो। ट्रम्प प्रशासनले गाजामा मानवीय सहायता वितरणका लागि पनि काम गरिरहेको छ। उनले अमेरिकाले गाजामा ठूलो मात्रामा पैसा र खाद्यान्न पठाइरहेको उल्लेख पनि गरेका छन्। ट्रम्पको यो टिप्पणीले द्वन्द्वको समाधानका लागि नयाँ आशा जगाएको छ। यद्यपि युद्धरत पक्षहरूबाट भने कुनै औपचारिक जानकारी आइसकेको छैन। एयर इन्डियाले आफ्नो ग्राउन्डिङ ह्यान्डलिङ भेन्चरका 4 कर्मचारीहरूलाई राजीनामा दिन भनेको छ। उनीहरूले कार्यालयमा पार्टी गरिरहेको भिडियो भाइरल भएपछि यो कारबाही गरिएको हो। अहमदाबाद विमान दुर्घटनाको 8 दिनपछि कर्मचारीहरूले उक्त पार्टी गरेका थिए। एयर इन्डियाले शुक्रबार एक विज्ञप्तिमा भनेको छ, हामी अहमदाबाद विमान दुर्घटनाको दुखद घटनाबाट प्रभावित परिवारप्रति पूर्ण समवेदना व्यक्त गर्दछौँ। भाइरल भिडियोमा देखाएका कर्मचारीहरूको व्यवहार हाम्रो कम्पनीको नीति विपरीत छ। हामीले जिम्मेवार व्यक्तिहरू विरुद्ध कडा अनुशासनको कारबाही गरेका छौँ। सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियो जुन 20मा एयर इन्डियाका कर्मचारीहरूले AISTS कार्यालयमा गरेको पार्टीको भएको बताइएको छ। यो भिडियो भाइरल भएपछि सामाजिक सञ्जालमा मानिसहरूले यी कर्मचारीहरूको घोर निन्दा गरेका छन्। प्रयोगकर्ताहरूले एयर इन्डियाको संवेदनशीलतामाथि प्रश्न उठाइरहेका छन्। अहमदाबादबाट लन्डनका लागि उडान भरेको AI 171 विमान केही समयपछि नै मेडिकल होस्टेलको भवनमा ठोकिएर दुर्घटना भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडासँगको व्यापार वार्ता तुरुन्तै अन्त्य गर्ने बताएका छन्। अमेरिका र क्यानाडा जुलाईको मध्यसम्ममा व्यापार सम्झौतामा सहमति जुटाउने दिशामा काम गरिरहेका बेला राष्ट्रपति ट्रम्पले यो कदम चालेका हुन्। क्यानाडाले अमेरिकी प्रविधि कम्पनीहरूलाई लक्षित गरेर कर लगाउने तयारी गरिरहेको ट्रम्पको भनाइरहेको छ। यस वर्षको सुरुमा अमेरिकी राष्ट्रपतिको पदभार ग्रहण गरेदेखि नै ट्रम्पले व्यापार युद्ध सुरु गर्दै आइरहेका छन्। त्यस बेलादेखि दुवै देशले एक अर्काको सामानमा कर लगाएका छन्। अमेरिकी राष्ट्रपतिले शुक्रबार प्राविधिक कम्पनीहरूमाथि उच्च करको बारेमा वार्ता समाप्त गर्ने बताएका छन्। उनले अर्को हप्ता नयाँ शुल्क घोषणा गर्ने पनि जानकारी दिए। ट्रम्पले ट्रुथ सोशलमा लेखे, हामी क्यानाडासँगको व्यापार सम्बन्धी सबै छलफलहरू तत्काल प्रभावबाट समाप्त गर्दैछौँ। हामी क्यानाडालाई अमेरिकासँग व्यापार कति कर तिर्नुपर्छ भनेर आगामी साताभित्र बताउनेछौँ। यद्यपि क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकासँग वार्ता जारी राख्ने सङ्केत गरेका छन्। उनले भने, हामी क्यानाडाका जनताको हितमा यी वार्ताहरू जारी राख्नेछौँ। रुसले पूर्वी युक्रेनको रणनीतिक सहर पोक्रोभ्स्क कब्जा गर्ने तयारी स्वरूप करिब 1,10,000 सैनिक तैनात गरेको युक्रेनी सेनाका प्रवक्ता ओलेक्सान्डर सिस्क्रीले बताएका छन्। उनका अनुसार करिब 1200 किलोमिटर फ्रन्ट लाइनमा अहिले सबैभन्दा सक्रिय मोर्चा रुसी सेनाले यो सहर कब्जा गर्न लगभग एक वर्षदेखि निरन्तर आक्रमण गर्दै आएको छ। यद्यपि सैनिक संख्या र हात हतियारमा स्पष्ट रूपमा बलियो भए पनि रुसले अझैसम्म सहर हात पार्न सकेको छैन। पोक्रोभ्स्क मस्कोका लागि अत्यन्तै रणनीतिक लक्ष्य हो। राष्ट्रपति भ्लादिमिर पुटिनले दोनेत्स्क र लुहान्स्क क्षेत्रको पूर्ण नियन्त्रण आफ्नो लक्ष्य भएको स्पष्ट रूपमा बताइरहेका छन्। यी दुवै क्षेत्रहरूमा रुस आंशिक नियन्त्रणमा छ। युक्रेन र उसका पश्चिमी सहयोगीहरूले राष्ट्रपति पुटिनमाथि शान्ति वार्तालाई लम्ब्याउँदै थप युक्रेनी भूभाग कब्जा गर्ने योजना बनाएको आरोप लगाउँदै आएका छन्। पोक्रोभ्स्क ठूला सहरमध्ये नपरे पनि उक्त सहर एक महत्त्वपूर्ण आपूर्ति मार्ग र रेल मार्गमा अवस्थित छ, जसले क्षेत्रका अन्य सैन्य केन्द्रहरूसँग सम्बन्ध बनाइराखेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आखिर मान्छे किन बिरामी पर्छ, यी हुन् मुख्य 8 कारण। के हुन्थ्यो होला यदि संसारमा कोही पनि मान्छे कहिल्यै बिरामी पर्दैनथ्यो भने? यस्तो परिकल्पना गर्दा मात्र पनि थुप्रै कुराहरू हाम्रो दिमागमा आउन सक्छन्, तर मानव विकासको इतिहास र वर्तमानलाई हेर्दा त्यो फगत कल्पना मात्रै हो, यथार्थमा सम्भव छैन। मान्छे आफ्नो जीवनकालमा पटक पटक कुनै न कुनै खालको बिरामी परिरहेकै हुन्छ। एकाध कोही अपवाद हुन सक्छन्। बिरामी भएका मान्छेलाई ठिक बनाउन र मान्छेलाई बिरामी हुनै नदिनका लागि संसारमा ठूलो धनराशि खर्च भइरहेको छ। करोडौंको संख्यामा जनशक्तिहरू त्यसमा खटिएका छन्। मान्छेलाई बिरामी बनाउने मुख्य कारकहरू के के हुन् त? संसारमा मान्छेलाई बिरामी बनाउने हजारौं कारणहरू हुन सक्छन्। धेरैलाई देखिने समस्याको अनुपातका आधारमा हेर्दा मान्छेलाई बिरामी बनाउने केही मुख्य कारणको विषयमा आज हामी चर्चा गर्छौं। वंशाणुगत वा जन्मजात कारण। कतिपय मान्छे जन्मदेखि नै रोग लिएर आएको हुन्छ। बाबु आमाको वंशाणुगत समस्याहरू बच्चामा सर्दा यसले जन्मजात रोग निम्त्याइरहेको हुन्छ। क्यान्सर, मधुमेह वा मुटु रोग भएका आमा बाबुबाट जन्मिएका व्यक्तिमा त्यस्तो जोखिम बढी हुन्छ। कतिपयको जन्मदेखि नै रोगसँग लड्ने क्षमता कमजोर हुन्छ। रोगसँग लड्ने क्षमता हाम्रो सेता रक्तकोषहरूमा हुन्छ। कुनै मान्छेमा जन्मिँदैदेखि त्यस्ता सेता रक्तकोषहरूले राम्रोसँग काम नगर्ने हुन सक्छ। कसै कसैको शरीरले रोगसँग लड्ने एन्टिबडी राम्रोसँग उत्पादन नगर्दा पनि यस्तो हुन्छ। कसै कसैको जन्मिँदै मुटुमा प्वाल परेको हुन्छ। मुटुको कुनै भाग राम्रोसँग विकास नभएको अवस्थामा पनि मान्छेको जन्म हुन्छ। यस्तो अवस्थामा उनीहरूलाई विभिन्न खालका रोगहरू लाग्ने सम्भावना हुन्छ। हानिकारक सूक्ष्म जीवाणुहरू। केही सूक्ष्म जीवाणुहरू हाम्रो शरीरमा प्रवेश गरी त्यसले बिरामी बनाइरहेको हुन्छ। मान्छेलाई बिरामी बनाउन सूक्ष्म जीवहरूको सबैभन्दा धेरै भूमिका हुन्छ। मान्छेलाई बिरामी बनाउने सूक्ष्म जीवलाई चार प्रकारमा विभाजन गरिएको छ। भाइरस, ब्याक्टेरिया, प्रोटोजोआ र फङ्गी। यी चार प्रकारका सूक्ष्म जीवाणुहरूले मानिसलाई बिरामी पारिरहेको हुन्छ। रोग प्रतिरोधात्मक क्षमतामा कमी। रोग प्रतिरोधी क्षमताको कुरा गर्दा हाम्रो शरीरमा हुने सेता रक्तकोषहरूको बारेमा बुझ्न जरुरी छ। शरीरको रोग प्रतिरोधी क्षमता बन्नमा यसको विशेष भूमिका हुन्छ। यदि हाम्रो शरीरमा सेता रक्तकोषहरू कम भएमा र यसले रोगसँग लड्ने एन्टिबडी बनाउन नसकेमा मान्छेलाई धेरै खालका रोगहरू लाग्न सक्छन्। सामान्यतया सेता रक्तकोषहरू कम भएमा बाहिरबाट शरीरमा राख्न मिल्छ, एन्टिबडी पनि राख्न मिल्छ। वंशाणुगत रूपमै सेता रक्तकोषहरू कम भएमा बाहिरबाट शरीरमा राख्न पनि उपचार नै नहुने खालका समस्याहरू पनि हुन सक्छन्। सेता रक्तकोषको एउटा काम भनेको आफैले गएर शरीरमा प्रवेश गरेका हानिकारक सूक्ष्म जीवाणुहरूलाई मार्छ। अर्को ती जीवाणु विरुद्ध लड्न एन्टिबडी पनि उत्पादन गर्छ। हाम्रो शरीरमा रहेका लिम्फ नोड्स ग्रन्थीहरूले पनि रोगसँग लड्न भूमिका खेलेका हुन्छन्। खानपान र जीवनशैली। मान्छे बिरामी हुनमा खानपानको ठूलो भूमिका हुन्छ। हाम्रो शरीरलाई अनुकूल नहुने खालका खानेकुराहरू, आवश्यकताभन्दा बढी खानेकुराहरू खाँदा मान्छे बिरामी भइरहेको हुन्छ। खानेकुराहरू सही तरिकाले नखाएमा पनि यसले बिरामी बनाउँछ। धुमपान, मद्यपान गर्ने, धेरै चिल्लो नुन धेरै भएका खानेकुराहरू खाने, बजारमा धेरै खाने गर्दा पनि विभिन्न खालका स्वास्थ्य समस्याहरू देखिन सक्छन्। दैनिक व्यायाम नगर्ने, तनावपूर्ण जीवनशैली हुँदा, निद्रा कम हुँदा पनि रोगसँग लड्ने क्षमता घट्न सक्छ। शरीरलाई आवश्यक मात्रामा पोषणयुक्त खानेकुरा नखाने, प्रशस्त पानी नपिउने कारणले पनि मान्छे बिरामी भइरहेको हुन्छ। वातावरण प्रदूषण धेरै बढिरहेको हुन्छ। मान्छेले नै गरेको फोहोर र मान्छेकै गतिविधिले उत्पन्न गराएको प्रदूषणले मान्छेलाई नै बिरामी बनाउने प्रमुख मध्येको एक कारक भन्दा फरक नपर्ला। प्रदूषित र फोहोर वातावरणले एक स्वच्छ व्यक्तिलाई बिरामी बनाउँछ। प्रदूषणले गर्भमै रहेको बच्चालाई समेत असर गर्ने कुरा अध्ययनहरूमा देखिएको छ। यसले गर्दा अन्य विभिन्न किसिमका समस्याहरू पनि आउने गर्छन्। मान्छे अहिले धेरै भिडभाड हुने सहरी क्षेत्रमा बसोबास गरिरहेको हुन्छ। बजार जाँदा, बाटोमा हिँड्दा पनि एक अर्कासँग ठोकिएर हिँड्नुपर्ने अवस्था छ। यस्तोमा संक्रमण रोग लागेका व्यक्तिबाट निरोगी व्यक्तिमा फैलिन सक्छ। दूषित पानी, रासायनिक पदार्थ र विषाक्त पदार्थको सम्पर्कले पनि विभिन्न रोगहरू लाग्ने गर्छन्। अहिलेको दुनियाँमा मान्छे अत्यन्तै हतारमा, तनावमा देखिन्छन्। धेरै तनाव हुँदा कार्टिसोल हर्मोन बढी उत्पन्न हुन्छ। यो हर्मोनले रोगसँग लड्ने शक्ति घटाइदिन्छ। तनावले उच्च रक्तचाप बढ्ने, पाचन सम्बन्धी रोगहरू लाग्ने सम्भावना पनि रहन्छ। तनाव मानसिक रोगको कारण पनि बन्न सक्छ। मौसम। मान्छेलाई कस्तो मौसम ठिक हुन्छ भन्ने कुरा त्यो कहाँ हुर्किरहेको छ भन्नेमा निर्भर रहन्छ। ऊ कस्तो वातावरणमा फिट हुन्छ भन्ने कुरा 45 डिग्री सेल्सियस भन्दा धेरै गर्मी, 0 डिग्री भन्दा कमको तापक्रममा रहँदा धेरै तातो र धेरै चिसोको असरले मान्छे बिरामी पर्न सक्छ। एक खालको वातावरणमा बसिरहेको मान्छे अर्को ठाउँमा जाँदा त्यसमा फिट हुन नसकेर बिरामी परिरहेको हुन्छ। अति धेरै गर्मी र अति धेरै चिसोका कारणले पनि मान्छेमा स्वास्थ्य समस्याहरू देखा पर्ने गर्छन्। र अन्तिममा छ सामाजिक कारण। धेरै मान्छे एउटा सानो घरको कोठामा कोचिएर बस्ने गरिरहेको हुन्छ। यसले पनि रोग सर्ने सम्भावना धेरै देखिन्छ। आर्थिक अभावले रोगसँग लड्नका लागि शरीरलाई आवश्यक पोषक तत्त्वहरू खान नपाउने अवस्थाले बिरामी बनाइरहेको हुन्छ। आवश्यकता भन्दा बढी खानेकुराहरू खाने प्रचलनहरू पनि रोगी बनाउने कारण हुन्। पिछडिएका समाजमा रूढिवादी परम्परा, अन्धविश्वासका कारण गलत अभ्यासले गर्दा पनि रोग बढिरहेको हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।